दुध र अनि अचार र खिर र।
खाने खाने नमरे बाँचे खाने सबै दिदीबहिनी जम्मा हुने खुसी लाग्छ।
नमस्ते, welcome to my YouTube channel। साथीहरू, अहिले चाहिँ हाम्रो तिज लागिरहेको छ अनि आज चाहिँ हामी मन्दिरमा तिजको लागि दर खान जाँदैछु म अनि मेरो मम्मी। अनि मम्मी, हाम्रो पर्जल। साथीहरू, आज रमाइलो छ, तपाईँहरूलाई म देखाउने छु के कस्तो हुन्छ। हजुरहरू लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। साथीहरू, म चाहिँ तपाईँहरूलाई अब स्कुलमा गएर भेटाउँछु है साथीहरू, मन्दिरमा। खाऊ खाऊ। साथीहरू, अब हामी चाहिँ स्कुलमा नाच्न जान लागेको, आउनु। के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु। रमाइलो छ साथीहरू आज।
साथीहरू, म चाहिँ स्कुलमा गइसकेँ, सबै हुनुहुन्छ त्यहाँ, रमाइलो छ, एकदम रमाइलो थियो। सबैजना नाच्नु भएको छ। पहिला हामीले दर खाएको चाहिँ मन्दिरमा, अनि पछि त्यहाँ गइयो, सबैजना हुनुहुन्थ्यो, आमाहरू सबै बस्नुभयो। धौ गएर कोही नाच्दै हुनुहुन्छ, दिदीबहिनी आमाहरू सबै हुनुहुन्छ त्यहाँ। स्कुलमा चाहिँ अलि ठुलो ग्राउन्ड थियो कि, त्यही भएर त्यहीँ नाच्न गएको। रमाइलो भएको थियो साथीहरू। हाम्रो मुना आन्टी, मुना आन्टी नि हुनुहुनेछ। मलाई चाहिँ आउन हाँसे साथीहरू, म नि गएँ। रमाइलो थियो साथीहरू आजको यस कार्यक्रम। रमाइलो देखिरह होइन साथीहरू, सबैजना। पछि यस्तो भयो कि पछि हो क्या हामी यो नाचेको चाहिँ, पहिले खिच्न पाइएन, अनि फेरि पछि थोरै थियौँ, अनि फेरि त्यही पनि नाचेर खिचिहाल्ने। कति थियौँ, 70-80 जना त थियौँ होला हामी त त्यहाँ त। पहिला खिच्नै पाएन, त्यस्तै भयो। यताउति अब पकाउने क्यार्ने यताउति गर्दा गर्दै खाना खाने यताउति गर्दा गर्दै भएन, मान्छे चाहिँ थिएन नि त्यति। पछि पछि चाहिँ सबै नाच्यो यताउति। हाम्रो सानीमा, हाम्रो सासु आमा सबैजना छौँ त्यहाँ। रमाइलो थियो साथीहरू, जे होस् आज जे होस् रमाइलो गरियो। वर्षमा एक दिन भए पनि होइन, सबैजना भएर खाइयो, रमाइलो गरियो, जति दुःख सुख जस्तो भए पनि होइन साथीहरू। ल त साथीहरू हेर्दै।
यहाँ चाहिँ हाम्रो दर पाक्नु छ। अचार नि देखाइदिन्न।
यो दुध र अनि अचार र खिर र सबै जम्मा भएर यो अचार खिर सबै मेरो।
कस्तो भयो आजको दर?
सबैले कस्तो
सबैले भन्नु ल।
अनि आइसकेको खाने कि नखाने,
दर कस्तो आमा? अर्को साल नि खाने कि नै? अर्को साल दर खाने कि नै आमा?
खाने खाने नमरे बाँचे खाने सबै दिदीबहिनी जम्मा हुने खुसी लाग्छ, रमाइलो गर्ने हो, खाने हो।
अनि तपाईँ नि केही भनिदिनु।
छोरी चेली
आज हाम्रो कुकम्यान। हजुर। मेरो हो।
साथीहरू, अब फोटो खिच्ने क्रममा थियौँ हामी। हेर्नुहोस् है कतिजना थियौँ, गर्नुहोस् त एकचोटि। तर यहाँ कम छौँ, त्यहाँ सबै त जम्मा हुनु भएन, कति मस्तै थियौँ होइन, सबैजना हुनुहुन्छ हेर्नुहोस् त, हजुरहरू पनि हुनुहुन्छ। अनि हामी ठ्याक्क आमाहरूले गीत गाउनुभयो, आन्टीहरू नाच्नुभयो, सबैजना रमाइलो थियो साथीहरू होइन, रमाइलो छ एकदम। सबैजना हुनुहुन्छ क्या, सबैजना यताभित्रबाट नि आउनुभएको थियो। अनि अब हाम्रो गाउँको भयो, अनि तलको जताततै गरेर रमाइलो भएको थियो। आमाहरूले गीत गाउने ट्याक्क लाएर अनि आन्टीहरू नाच्नुभयो। हाम्रो आन्टी मुना आन्टी, अहिले मुनाले कस्तो स्लिम हुनुहुन्छ, कति राम्रो नाच्नु। म पनि नाच्दैछु साथीहरू, हेर्नुहोस् है त।
केले मुखले बनाइदिनु लौ, यो देऊ त उसलाई, सुप्रियाको मम्मीलाई।
साथीहरू आमाहरू चाहिँ उता नाच्दै हुनुहुन्थ्यो, हामीहरू चाहिँ यता। अनि फेरि यता डेक बजेको सुनेर दगुर्दै उतातिरकै गीत सुनेर अनि गइयो दौडेरै नाच्नलाई। हेर्नुहोस् है अब कस्तो नाच्छौँ हामीहरू। मलाई त साथीहरू आउनु नाच्न त्यसै अलिअलि हो, कति कति राम्रो राम्रो नाच्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो। गीत बजाएर रमाइलो भयो साथीहरू एकदम। गीत नभएर अझ तिजको गीत त्यहाँ यसो नेटै नटिपेर कस्तो भयो। अनि पछि त डेक बजाएर नाच्यो साथीहरू मजा। ऊ साथीहरू सबैजना हेर्न कस्तो ग्रुपमा पनि नाचिरहेको थियौँ क्या हामी, सब ग्रुपमा आमाहरू, दिदीहरू, आन्टी, अब मेरो त सासूहरू हुनुहुन्छ धेरै यहाँ सबै, मेरो त प्रायः जसो सासू आमाहरू चाहिँ हुनुहुन्छ। उता अरू बहिनीहरू पनि थिए, थिएन त बहिनीहरू सबैजना थियौँ। रमाइलो थियो साथीहरू आज त, यति रमाइलो भयो त सीमै छैन क्या साथीहरू रमाइलोको त। नाच्दा नाच्दै त के हो के भएन क्या, मस्तै भएपछि त गेजेङ बेजेङ भयो नि साथीहरू। एकदम रमाइलो भयो सबैजनाको। कस्तो रमाइलो गर्ने गर्ने हुनुहुन्थ्यो आज त, सबै रमाइलो भयो। मिसहरू यताउतिहरू सबैजना हुनुहुन्थ्यो। हाम्रो गीता सानीमा, हाम्रो आमा कान्छी मुखिनी आमा, चौतारे आमा, हाम्रो मुना आन्टी, अनि सबैजना हुनुहुन्थ्यो कि त्यहाँ। मलाई चाहिँ नाम त यादै छैन अब सबैको भन्न पनि होइन साथीहरू। रमाइलो चाहिँ एकदमको एकदम रमाइलो भयो, रमाइलोको त सीमै छैन साथीहरू।
तिजको अन्तिम हो है साथीहरू, सबै जानु भइसक्यो, हामी मात्र छौँ यहाँ।
दिदी अनि बहिनीहरू नाच्न जानुभयो। यो बहिनी कति रमाइलो थियो क्या, पिङ्क कलरको लाउने बहिनी चाहिँ एकदम डान्स गर्ने के, नाच्थ्यो। हाम्रो मोटी दिदी पनि जानुभयो। यता आमाले गीत गाइदिनु भयो टक्क। हामी अन्तिममा बसेको यति थियौँ क्या, सबै 70-80 जनामा गएर बसेको अन्तिममा यति थियौँ। हाम्रो दिपक अङ्कलको छोरी कति क्युट छ, कति ज्ञानी छ सानो, कति राम्रो छ होइन साथी सानो। हाम्रो गीत दिपक मामाको छोरी के। म पनि नाच्न गएँ, सबैजना नाच्न गएँ। अन्तिम अन्तिममा के साथी रमाइलो, अन्तिममा झन् थोरै थियौँ अनि रमाइलो थियो क्या। हाम्रो आमा कान्छी मुखिनी आमा लास्टमा होइन कति थोरै थियौँ, कति थियौँ बिहान पख, बेलुकी बेलुकी पख भयो। अनि थोरै थियौँ बेलुकी पख त रमाइलो भएको थियो बेलुकी पख झन्। म त उफ्रिने मात्र, नाच्न आउन्न। आमाहरू साडी फरर भन्ने गीतमा नाचेका हुन् साथीहरू। यति धौ भएन, दिनैभरि नाच्दा त्यति त्यति त नाचेन त, अलिअलि त नाचेन क्या साथी। आमाहरूले पुराना पुराना गीतहरू गाउनुभएको थियो, रमाइलो भएको थियो एकदम। पुराना पुराना गीतहरू गाउनुभएको थियो। हामी फेरि उता डेकमा उफ्रेको थियौँ। आमा। बहिनी, दिदी, आमा, हाम्रो दिपक अङ्कलको बुढी, हाम्रो माइजू। रमाइलो भयो। बहिनीहरूले त्यहाँ हाँसे। अझ तिनी दुईटी पिङ्क कलरको रातो लाउने बहिनीहरू त झन् यति त नाचेनन्, यति त नाच्नु थिएनन्। रमाइलो थियो साथीहरू। हाम्रो प्रतीक भान्जा। एकदम रमाइलो, आज त्यस्तो रमाइलो भयो। श्री शिव माध्यमिक विद्यालयमा गएर टक्क नाच्यो आज। तौबर कम्मर हात लाएर साँच्नु थिएँ म त। होइन बाबु, हाम्रो प्रतीक नि नाच्नुभएको छ। होइन? ऊ बाबा। साथीहरू, आज चाहिँ यस्तै भयो, रमाइलो भयो दिनभरि होइन। आजको भ्लग चाहिँ मैले यहीँ राखेको छु। जे जस्तो भए पनि लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। हजुरहरूले हौसला बढाइदिनु होला। हाम्रो दिदी बहिनीहरू नाच्नुभएको छ, उहाँको लागि हौसला बढाइदिनु होला। यो हजुरहरू यसमा कोही नाचेर सब्सक्राइब गर्न भुल्नु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला र माया गरिदिनुहुन्छ भन्ने आशा छ। एन्ड ह्याप्पी तिज एन्ड सबैजना तिजमा रमाउनुहोस्। अरू त के भन्न चाहन्छु साथीहरू।